सवालमा, यो देशको जनजीविकाको सवालमा, यहाँको जनताको जिन्दगी सुधार्ने सवालमा, यहाँका गरिबहरूको, यहाँका उपेक्षित उत्पीडितहरूको, यहाँका तल परेका प्रत्येक मानिसहरूको त्यो जिन्दगीलाई सुसज्जित पार्ने सन्दर्भमा एउटा सपना बोकेर आएका छौँ। त्यो सपनाको परीक्षा दिने मौका दिनुहोला। कुनै पनि दिन त्यो गद्दारी हुने छैन, कुनै पनि दिन त्यो बदमासी गरिने छैन। म तपाईँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। जुन राजनैतिक दलमा हुनुहुन्छ हामीलाई कुनै आपत्ति छैन, त्यही राजनीतिक दलमा बस्नु भएछ भने पनि कुनै आपत्ति हुने छैन। तर फागुनको 21 गते आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, फागुनको 21 गते कुनै राजनैतिक दलको बीचमा चुनाव हुँदै छैन। फागुनको 21 गते सदाचारी र भ्रष्टाचारी बीचमा चुनाव हुँदैछ। भन्नुहोस्, तपाईँ सदाचारीतिर कि तपाईँ भ्रष्टाचारीतिर? फागुनको 1 गते राम र रावण बीचमा चुनाव हुँदैछ, कृष्ण र कंस बीचमा चुनाव हुँदैछ, हत्यारा र सदाचारीको पक्षमा चुनाव हुँदैछ, सत्य र असत्य बीचमा चुनाव हुँदैछ। त्यो दिन तपाईँ मानव र दानव बीचमा चुनाव हुँदैछ। भन्नुहोस्, नेपाली जनता कसको पक्षमा उभिने हो? नेपाली जनताले कसलाई साथ दिने हो? हामी तपाईँसँग भोट माग्न होइन, एउटा सपना बोकेर त्यसमा आशीर्वाद माग्न आएका छौँ। म तपाईँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको प्रत्येकको आँखा हामीले हेरिरहेका छौँ। तपाईँको आँखामा ठुलो सपना छ, त्यो सपना हामी माथि लगानी गर्नुभएको छ। तपाईँको क्षेत्रबाट जितेर गएको सांसद कुनै पनि दिन बदमासी र गद्दारीको मुद्दामा पक्राउ पर्ने छैन।